जय मसीह, परमेश्वरलाई महिमा होस्। अनि आशा युट्युब च्यानलमा जुट्नुहुने प्रभुको प्रिय छोराछोरीमा धेरै धन्यवाद छ। अनि परमेश्वरले आशिष दिनुभएको होस्। अनि आज देश विदेशमा जुट्नुहुने प्रभुको जन छोराछोरीमा म धेरै धन्यवादको साथ मेरो हृदयबाट तपाईँहरूलाई धन्यवाद दिँदै अनि प्रार्थना गर्नेछु। परमेश्वर महान हुनुहुन्छ, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ अनि उहाँ साँच्चै नै शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो परमेश्वर चाहिँ आज कोही पनि छैन, किनकि उहाँ महान परमेश्वर हुनुहुन्छ अनि परमेश्वर राजाको राजा हुनुहुन्छ। अनि उहाँ चाहिँ हामीलाई हरेक पल निरन्तर धन्यवाद र प्रार्थना चढाएको उहाँले महान तरिकाले हामीलाई खुसी आनन्दित हुनुहुन्छ। जसरी हामी कति छोराछोरीहरू हुनुहुन्छ हामीसँग जुट्नु भएको, उहाँहरूको जीवनमा आज कति कुराहरूमा अशान्ति हुन्छ, कति कुरामा टेन्सन हुन्छ। तर म यही भन्दछु कि प्रत्येक छोराछोरीमा हामी दुःखमा भए पनि सुखमा भए पनि खाना पाए नपाए पनि आनन्द आनन्द हुनुपर्छ। हामी आनन्द हुने हामी जाति हौँ। हालेलुया। उहाँ चाहिँ परमेश्वर हाम्रो ज्योति हुनुहुन्छ, उहाँ चाहिँ प्रकाश हुनुहुन्छ। हामी चाहिँ ज्योतिका सन्तान हौँ अनि उहाँ चाहिँ आनन्द गर्ने परमेश्वरको सन्तान भएको कारणले हामी चाहिँ आनन्द हुने, हामी चाहिँ आनन्दमा हुनुपर्छ। हरेक पलमा हरेक समयमा हामी शान्ति आनन्दित हुनुपर्छ। हालेलुया। महान परमेश्वरलाई महिमा। फेरि म सानो वचन लिएर आएको छु तपाईँहरूको बिचमा। परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। सर्वशक्तिमान परमेश्वरलाई महिमा होस्। अनि आज म सानो वचनद्वारा हजुरहरूसँग फेरि पनि म बोल्नेछु। हालेलुया। थेसलोनिकी 5:5ले भन्दछ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौ। हालेलुया। महान परमेश्वर हुनुहुन्छ। अनि 6ले भन्दछ, यसै कारण अरूहरू झैँ हामी सुत्यौँ तर जागा बसौँ र सचेत हौँ। हालेलुया। महान परमेश्वर हामीलाई अहिले यो दिनहरूमा हामीले जागा बस्ने दिन आएको छ। हामी ज्योतिका सन्तान हो अनि हामी सुतिराख्ने होइन। हामी चाहिँ सुतिराख्ने भनेर सुतिराख्ने होइन। हामी चाहिँ प्रभुमा एकदम जागृत हुनुपर्छ है। बाइबल पढ्ने, प्रार्थना गर्ने अनि एकअर्कामा हामीले एकदम कमजोरलाई कमजोर भन्छ भनेर हामीले छोड्नु हुँदैन। एकअर्कामा हामीले हौसला गर्ने, एकअर्कालाई बढाउने काम हामीले यो दिनहरूमा आएको छ। हालेलुया। वचनले भन्दछ हामी सुत्ने होइन, जागा बस्ने। हामी ज्योतिका सन्तानले हामी अन्धकारमा हाम्रो बस्ने सकिँदैन, बस्नै सकिँदैन, किनकि उहाँको प्रकाश हामीसँग छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। अनि यहाँ के भनेको छ फेरि, के भनेको छ भने परमेश्वरलाई महिमा होस्। अनि यहाँ भनेको छ, हालेलुया। अनि यहाँ 15ले भन्छ फेरि वही थेसलोनिकीको 5:15ले भन्दछ, याद राख कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा राख। हालेलुया। हामीले चाहिँ हामी एउटा प्रभुको छोराछोरीले चाहिँ लूकाको 6:27ले भन्दछ, शत्रुलाई प्रेम गर। 1, 2, 3 त्यहाँ भनेको छ, शत्रुलाई प्रेम गर। अनि हामीले पनि खराबी गर्नेसँग खराबी नै गर्ने हाम्रो अधिकार छैन। हाम्रो परमेश्वर चाहिँ कस्तो महान हुनुहुन्छ भने उहाँले हामीलाई खराबी गर्नेलाई खराबी नगर। हालेलुया। हामी एक अर्कालाई चाहिँ के गर्नुपर्ने रहेछ त? अनि यो 5:1देखि लिएर तपाईँहरूले 19सम्म नै पढ्नुभयो, 21सम्म नै पढ्नुभयो, 22सम्म नै पढ्नुभयो भने धेरै प्रभुले आशिष दिनुहुन्छ। हालेलुया। एक एक के भनेको छ, 1 थेसलोनिकी 5:1देखि नै हजुरहरूले 22सम्म नै पढ्नुभयो भने त्यहाँ धेरै प्रकाश पाउनुहुन्छ, धेरै ज्ञानका कुराहरू पाउनुहुन्छ। हालेलुया। 16ले भन्दैछ, सधैँ आनन्दित रहो। हालेलुया। यति महान, यति मिठो शब्द, यति मिठो वचन प्रभुले भन्नुभएको छ। सधैँ नै हामी आनन्दित रहनुपर्छ। जस्तो परिस्थितिमा पनि हामीले आनन्द, आनन्द, आनन्द रहन सिक्नुपर्छ। हालेलुया। शरीरमा दुखाइ हुन्छ, टेन्सन हुन्छ, यो दुनियाँमा छौँ, यो अन्धकारमा छौँ, संसारमा छौँ, तर दुःख हुन्छ, टेन्सन हुन्छ, तर हामीले आनन्द गर्न हामीले सिक्नुपर्छ। यो शरीरलाई दुःख होस् न, हाम्रो आत्मा त उहाँ परमेश्वरमा छ। तर पनि म के भन्दछु भने प्रभुको छोराछोरीले शरीरलाई पनि दुःख दिनु हुँदैन, शरीरलाई पनि दुःख हुनु हुँदैन। हाम्रो सबै बडी, सबै परमेश्वरले भन्नुभएको छ, पुरा शरीर पवित्र, सबै हाम्रो आत्मिक रीतिमा विचार सोच हाम्रो सबै पवित्र बनाउनुपर्छ। अनि हामी सबैमा हामी आनन्दित हुनुपर्छ। शरीरमा पनि दुःख हुनु हुँदैन, आत्मिक कुरामा पनि दुःख हुनु हुँदैन। हामी सबै कुरामा आनन्दित हुन सिक्नुपर्छ। हालेलुया। सधैँ आनन्दित रहो कि अनि निरन्तर प्रार्थना गरिरहो। आमेन। हालेलुया। कति महान हुनुहुन्छ। पहिलो प्रथम त म युट्युब च्यानलमा जोडिने हुने परमेश्वरको छोराछोरीलाई म धेरै धन्यवाद दिन्छु। अनि फेरि पनि म एकदम सरी माग्छु, म बाइबल पढ्न आउँदैन। मैले चाहिँ प्रभुसँग मागेर मागेर 3 वर्ष घुँडा टेकेर परमेश्वरलाई बिन्ती गरेर मैले यो बाइबल पढ्न भर्खर सिक्दैछु, किनकि उहाँले मलाई बाइबल पढ्न सिकाउँदै हुनुहुन्छ मेरो परमेश्वरले। हालेलुया। उहाँ चाहिँ हाम्रो टिचर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि त्यही भएको कारणले हामीलाई सिकाउनुहुन्छ, माग्दाखेरि दिने परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। 17ले भन्छ, प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ। आमेन। सबै परिस्थितिमा धन्यवाद देऊ। या दुःख होस्, या खाना नपुगोस्, या एक जस्तो परिस्थितिमा पनि, सबै भनेको सबै कुरामा यति राम्रो हुँदा धन्यवाद, अलिक दुःख पर्दा चाहिँ बिर्सिने, अरे भएन, यस्तो भएन, उस्तो भएन, कुरकुराउने, यस्तो हुनु हुँदैन। हामी प्रभुको जनहरूले, प्रभुको छोराछोरीले हामीले चाहिँ एकदम आनन्दित हुनुपर्छ, एकदम आनन्दित हुनुपर्छ। यहाँ फेरि 5ले के भनेको छ भने, 5को 5ले फेरि म भन्दछु, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौँ। हालेलुया, thank you Jesus. यसै कारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ। हालेलुया। जागा बसौँ। हामी हरेक पल जागा बस्नेमा सन्तान हो। हामी ज्योतिका सन्तान हो। हामी ज्योतिका सन्तान अनि डराउने होइन। ज्योतिका सन्तान भएर चाहिँ हामी के भएको छ? निराशमा हुने होइन, आनन्दित हुने, शान्तिमा आउने, खुसी रमाउने। घरमा छ अरे छैन, अरे जेसुकै होस्, हाम्रो परिस्थितिमा जेसुकै होस्, यो अन्धकारको भुवाडीमा छौँ हामी, यो संसारमा छौँ, कति कुराहरू हुन्छ, तर केही पनि हामीले नमानिकन धन्यवाद, हालेलुया, thank you Jesus, आनन्दित। त्यो आनन्दित हाम्रो जब हाम्रो परिस्थिति सबै जान्नुहुन्छ प्रभुले। हामीसँग छ छैन, हामीसँग दुःख छ, हामीसँग बिमारी छ, हामीसँग कति कुराको टेन्सन छ, तर पनि परमेश्वरले जान्नुहुन्छ। आज उहाँ सर्वशक्तिमान जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ, सदा सर्वदा हाम्रो साथ रहनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। 17ले भन्छ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हालेलुया। कति महान परमेश्वर हुनुहुन्छ। परमेश्वरको इच्छा के रहेछ त? उहाँले मलाई पैसा देऊ, उहाँले मलाई सुन चढाऊ, उहाँले मलाई के देऊ, कपडा देऊ भनेर माग्नुहुन्छ? हाम्रो प्रभुले केही पनि माग्नुहुन्न। हामी आनन्दित रहेको अनि हरेक परिस्थितिमा पनि हामी, सबै परिस्थितिमा पनि हामी के भएको, आनन्दित भएको मन पराउनुहुन्छ। अनि उहाँले हामीलाई जस्तो परिस्थितिमा पनि प्रार्थना गरेको मन पराउनुहुन्छ, हामीबाट आराधना गरेको मन पराउनुहुन्छ उहाँले। हालेलुया, thank you Jesus. हामी कुरकुर नगरिकन, एकअर्कामा दोष नलगाइकन, कुरकुर नगरिकन शान्तिको साथ आनन्दित रहेको, खुसीको साथ, जस्तो परिस्थितिमा पनि हामी आनन्द रहेको हाम्रो परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया, Thank you Jesus. परमेश्वर यति महान हुनुहुन्छ, यति दयालु हुनुहुन्छ। हामीबाट केही पनि उहाँले माग्नुहुन्न। उहाँले हामीमा एक नम्बरमा आनन्द भएको, हामी आनन्दित भएको, हामी खुसी मनाउनुहुन्छ। हरेक परिस्थितिमा हामीले धन्यवाद दिएको उहाँले मन खुसी हुनुहुन्छ प्रभु। हालेलुया। यहाँ के भनेको छ फेरि? 18ले भनेको छ, पवित्र आत्मालाई ननिभाऊ। अनि 20ले भनेको छ, अगमबाडीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा ढुक्क रहो, सबै किसिमका खराबीबाट अलग बस। हालेलुया। यति महान, यति मिठो वचन छ कि सबै कुरा हाम्रो जीवनमा आउँछ, पवित्र आत्मालाई ननिभाऊ। र आज पवित्र आत्मालाई इन्कार गर्ने बिरामी भएका छन्। हालेलुया। अरे के भन्नुहुन्छ भने पवित्र आत्मा हामी त मान्दिनौँ, हामी त पवित्र आत्मालाई मान्दिनौँ, अन्य भाषालाई मान्दिनौँ। यस्तो होइन, हामी परमेश्वर कति महान हुनुहुन्छ। अगमबाडीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा ढुक्क रहो। हालेलुया। हामीले अगमबाडी त सुन्नुपर्छ। आज हामीले हामी एकजना, म नाम त लिँदिनँ, तर उहाँ एकजना विदेशमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ उहाँ। तर उहाँले चाहिँ हामीलाई अचानक पास्टर बुवालाई भन्नुभयो, पास्टर बुवा मलाई यस्तो एउटा मेरो प्राइभेट पार्टमा म बिमारी छु, मलाई प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। अनि उहाँले प्रार्थना गरिदिनुहोस् भन्दै गर्दा उहाँको शरीरमा उहाँले नै हात राख्दै गर्दाखेरि पास्टर बुवाले प्रार्थना गरिदिने बित्तिकै उहाँ निको हुनुभयो। निको भयो हुँदै गर्दाखेरि, निको भइसक्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने उहाँ फेरि पास्टर बुवाकै जीवनमा उहाँले भविष्यवाणी बोल्न थाल्नुभयो। हालेलुया। अनि भविष्यवाणी बोल्न थाल्नुभयो, उहाँले अगमबाडी गर्न थाल्नुभयो। अनि पास्टर बुवाले भन्नुभयो, लगेज परमेश्वरले, पवित्र आत्माले पास्टर बुवालाई भन्नुभयो, यो अगमबाडी सुन्दै हुनुहुन्थ्यो तर पवित्र आत्माले रोकाउनु भयो। अनि पास्टर बुवाले भन्नुभयो, हेर्नुहोस् तपाईँ एउटा काम गर्दै हुनुहुन्छ भने अनि 12-18 घन्टा तपाईँ काम गर्नुहुन्छ, चर्च जान सक्नुहुन्न, अनि तपाईँ चाहिँ के अरे प्रार्थना गर्न सक्नुहुन्न भने चाहिँ त्यो अगमबाडी चाहिँ ज्ञान बिनाको अगमबाडी चाहिँ म सुन्दिनँ। हालेलुया। त्यस्तो अगमबाडी सुन्नु मिल्दैन हामीले, त्यो हुँदैन त्यो अगमबाडी, त्यसमा हामी पागल हुने होइन। पवित्र आत्मासँग माग्ने, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँलाई सोध्ने, उहाँमा हामी प्रार्थना गर्ने, उहाँलाई भन्ने कि परमेश्वरसँग अगुवाई माग्ने। अनि त्यो असल र खराब चाहिँ कुरा चाहिँ के हो भनेर हामीले छुट्याउनुपर्छ। नभए बाइबलमा भनेको छ, मेरो नाम लिएर हरेक भाषाहरू आउने छन् र भरमराउने छन् भनेको छ। जो अन्तिम दिनसम्म स्थिरता रहन्छ त्यो मात्रै स्वर्गको राज्यमा आउनेछ, यसो पनि प्रभुले यीशुले भन्नुभएको छ। हालेलुया। अनि किनकि होसियारी, हामी एकदम होसियारी हुनुपर्दछ। अझ हरेक कुराहरू हाम्रो जीवनमा आउँछ, तर पनि हामी त्यसमा छान्ने, अनि त्यसमा हामी बुझ्ने, त्यसमा हामी हेर्ने, बुझ्ने, अनि मात्रै हामीले स्वीकार्नुपर्छ। हालेलुया। त्यही भएर यो वचनबाट तपाईँहरूलाई, मलाई त्यति पढ्न वचन नआए पनि हजुरहरूले यो वचन पुरा पढ्नुहोस् र अनि बुझ्नुहोस् अनि आशिष पाउनुहोस्। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। हालेलुया। 22 भन्दछ, सबै किसिमका खराबीबाट अलग र बस। हालेलुया। सबै किसिमको खराबीहरू चाहिँ हुन्छ, तर त्यसमा छुट्याएर अनि जो खराब छ, जो असल छ, त्यो असललाई लिने, खराबलाई छोडिदिने, खराबलाई त्यागिदिने। हामी परमेश्वरले हामीलाई त्यो ज्ञान दिनुभएको छ, त्यो ज्ञानमा हामीले प्रयोग पनि गर्नुपर्छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ, साँच्चै नै प्रभु जस्तो महान कोही पनि छैन। प्रभुले हामीलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, अनि त्यसमा हामीले जाँच गर्नुपर्छ। छोराले भन्दछ, के भनेको छ? धन्यवाद देऊ, किनकि क्रिस्ट यीशुमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन।
उहाँको इच्छा के हो त? एकअर्कालाई हामी जाँच्ने, यो खराब छ, यो नराम्रो छ, यो यस्तो छ, यो ढिस्को छ हामी भन्ने हाम्रो आदत छ भने यो वचनबाट हामीले छोड्नुपर्छ। हालेलुया। सबै कुरामा हामीले असल आफैलाई आफै जाँच्नु पर्दछ। परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छाको के छ भने हरेक परिस्थितिमा पनि हामीले धन्यवाद दिने, हरेक परिस्थितिमा पनि हामी आनन्दित रहने, एकअर्कामा हामीले खराबीलाई खराब भनेर लाने होइन, त्यो खराबलाई हामीले छोडिदिने अनि असललाई लिने। हालेलुया। हामी परमेश्वरको छोराछोरीको यही हो काम। त्यसलाई खराबीलाई चट्टै छोडिदिने, आज असललाई ठ्याक्क लिने अनि त्यसमा हामी आनन्दित रहने। हालेलुया। र जस्तो परिस्थिति आए पनि हामी धन्यवादी हुन चाहिँ जहिले पनि हामी प्रभुको छोराछोरीले सिक्नुपर्छ। हालेलुया। धन्यवादी हुनुपर्छ। जस्तो परिस्थितिमा पनि हामी धन्यवादी हुनुपर्छ। हालेलुया। हामी कमजोर हुने होइन, एकअर्काको कम्प्लेन गर्ने होइन, एकअर्कालाई दोष दिने होइन। हामी चाहिँ धन्यवाद प्रभु, धन्यवाद। जस्तो परिस्थितिमा मलाई सहने शक्ति दिनुहोस्, जस्तो परिस्थितिमा पनि मलाई त्यो धन्यवाद दिने शक्ति दिनुहोस् प्रभु भनेर प्रभुसँग माग्नुपर्छ। प्रभुसँग त्यो शक्ति माग्नुपर्छ अनि प्रभुले अटोमेटिक दिनुहुन्छ। अनि परमेश्वरले दिएपछि हामी जस्तो परिस्थिति आए पनि त्यसलाई हल्कै तरिकामा निक्लेर गएको थाहा निक्लिसकेको हुन्छ। किनकि हामी धन्यवाद, धन्यवाद, हलेलुया, thank you Jesus, आनन्दित। हामी त्यो आनन्दित हुने बित्तिकै त्यो परिस्थितिले पनि बस्नै सक्दैन। आउँछ अनि जान्छ, आउँछ अनि जान्छ, त्यो टिक्नै सक्दैन। त्यो परिस्थिति आउँछ, किनकि आउँछ अनि जहिले जान्छ, टिक्नै सक्दैन। किनकि हामी धन्यवाद दिएर हामी दुःखमा पनि हाँस्ने हामी प्रभुको छोराछोरी हो। दुःखमा पनि हाँस्ने, सुखमा पनि हाँस्ने, आनन्दित रहने, आनन्दित रहने। हालेलुया। किनकि हामी आनन्दितको सन्तान हो, ज्योतिको सन्तान हो। Hallelujah, thank you Jesus. परमेश्वर यति महान हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, यति सर्वशक्तिमान हुनुहुन्छ। यहाँ के भनेको छ? 5:5ले भन्दछ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौँ। हालेलुया। अनि 6ले भन्दछ, यसै कारण अरूहरू झैँ हामी नसुतौँ तर जागा रहौँ, बसौँ। आमेन। हालेलुया। हामी जागा बस्ने सन्तान हो। के भनेको छ? जागा बसौँ र सचेत पनि हौँ। त्यही भएर झुक्क्याउने, लालच दिने, आशा देखाउने अनि हामीलाई झुक्क्याएर लडाउने, आशा देखाउने, लालच देखाउने हरेक किसिमको आउँछ, तर त्यसमा हामी हुने होइन। जो छ प्रभुको वचनमा हामी खुसी रहने, आनन्दित रहने, जो छ हामीसँग त्यसमा खुसी आनन्द रहने, प्रार्थना गर्ने, धन्यवादी हुने। Hallelujah, thank you Jesus. परमेश्वरले आशिष दिनुभएको होस् यो वचन सुनाइबाट हजुरहरूलाई। फेरि पनि तपाईँहरूले वचन 1 थेसलोनिकीको 5को हजुरहरूले 1देखि नै 22सम्म पढ्नुहोस्। परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। अनि किनकि परमेश्वर महान हुनुहुन्छ, दयालु हुनुहुन्छ अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि यो भिडियो सुन्नेहरूलाई यो वचनबाट हजुरहरूलाई धेरै प्रभुले आशिष दिनुभएको होस्। अनि सर्वशक्तिमान तपाईँहरूको साथ हुनुहुन्छ। हालेलुया। अनि हामीसँग जुट्नुहोस् आचार्य युट्युब च्यानलमा अनि गङ्गा प्रसाद, प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हजुरहरूलाई धेरै स्वागत छ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि हालेलुया, thank you Jesus. Jay Masih.